आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education शिक्षाको आधार भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ युनिट 6 को च्याप्टर 6 को जसमा चाहिँ शिक्षा र दर्शन भनेर रहेको छ, एजुकेसन एन्ड फिलोसफी। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई सेयर गरिसकेको छु यसको बाँकी भागहरू। आज म त्यहीँबाट चाहिँ यो कन्टिन्यू गर्नेछु। तपाईँले चाहिँ अघिल्लो भिडियोबाट नै यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। र दर्शनका विद्यालयहरू स्कुल्स अफ फिलोसफीको बारेमा मैले तपाईँलाई चाहिँ सेयर गरेको थिएँ र तिनवटा चाहिँ मैले तपाईँलाई सेयर गरिसकेको छु। अब यो चारवटाबाट यो अन्तिम रहेको छ चारवटा। यो 4 नम्बरमा प्रयोजनवाद प्र्याग्माटिजम भनेर रहेको छ र यो प्र्याग्माटिजमभित्र चाहिँ हामीले चाहिँ पढ्नुपर्ने यो प्रयोजनवादमा चाहिँ हामीले पढ्नुपर्ने यहाँनिर चाहिँ प्रत्येकमा चाहिँ 8वटा टपिक रहेको छ र यसमा पनि अघिल्लो दर्शनहरूमा जसरी नै यसमा पनि 8वटा टपिक नै रहेको छ। सुरुमा चाहिँ परिचय र परिभाषा, प्रयोजनवादको परिचय र परिभाषा, प्रयोजनवादका दार्शनिक आधारहरू, प्रयोजनवाद र शिक्षाको उद्देश्य, प्रयोजनवाद र शैक्षिक प्रक्रिया, प्रयोजनवाद र पाठ्यक्रम, प्रयोजनवादी शिक्षामा शिक्षकको भूमिका, प्रयोजनवादमा विद्यार्थीको भूमिका, प्रयोजनवादको शिक्षामा योगदान। यो चाहिँ प्रयोजनवादको परिचय र परिभाषा, दार्शनिक आधारहरू, शिक्षाको उद्देश्य, शैक्षिक प्रक्रिया, पाठ्यक्रम, शिक्षामा शिक्षकको भूमिका, यो प्रयोजनवादमा शिक्षकको भूमिका, विद्यार्थीको भूमिका र शिक्षामा योगदान चाहिँ के कस्तो रहेको छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यो टपिकमा चाहिँ पढ्नु पर्दछ। यो कुरा पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँनिर चाहिँ यो सुरुमा चाहिँ प्रयोजनवादको परिचय र परिभाषा रहेको छ, introduction and definition of pragmatism. कुनै पनि कुरालाई अभ्यास गर्नु, व्यवहारमा लागू गर्नु प्रयोजनवाद हो। प्रयोजनवादलाई प्रगतिवाद, प्रयोजनवाद, मानवतावाद, पुनर्निर्माणवाद जस्ता नामले चिनिन्छ। प्रयोजनवादमा Dewey, William James, Peirce, Schiller जस्ता दार्शनिकहरूले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। प्रयोजनवादले कल्पना, विचार, आदर्श, ईश्वर निर्मित कुरालाई मान्दैन, तर ठोस वस्तुगत, तथ्यगत र प्रयोगबाट प्रमाणित भएका कुरालाई मात्र सत्य मान्दछ। प्रयोजनवाद अनुसार संसार परिवर्तनशील छ र यो नियमित प्रक्रिया हो। प्रयोजनवाद अनुसार सत्यको निर्माता मानिस हुन् र सत्य मानिस अनुसार र समय अनुसार फरक हुन्छ। प्रयोजनवादले विश्वसनीय, प्रमाणिक, तथ्यगत, ठोस र प्रयोगसिद्ध कुरालाई मात्र वास्तविक र सत्य मान्दछ। जोन डिवेको परिभाषा अनुसार प्रयोजनवाद मानवीय प्रकृतिको दर्शन हो। प्राटको परिभाषा अनुसार प्रयोजनवादले हामीलाई अर्थ, सत्य, ज्ञान र वास्तविकताको सिद्धान्त प्रदान गर्दछ। त्यसैगरी जेम्स रोसको अनुसार प्रयोजनवाद एक मानवतावादी दर्शन हो जसअनुसार मानिसले क्रियाकलाप मार्फत आफ्नो मूल्यको आफै निर्माण गर्दछ। सत्य निर्धारित, निर्माणाधीन यो निर्धारित छ र यसले आफ्नो पूर्णताको लागि भविष्यको प्रतिरक्षा गर्दछ। त्यसैगरी अर्को यहाँ टपिक रहेको छ प्रयोजनवादका दार्शनिक आधारहरू, फिलोसफिकल प्रिमाइजेस अफ प्राग्माटिजम। सत्य सधैँ परिवर्तनशील हुन्छ। सत्य पूर्ण र निश्चित छैन। सत्य मानव निर्मित हुन्छ। सामाजिक सुधार यसको नारा हो। आध्यात्मिक वस्तुहरू कल्पना हुन्। मानवीय शक्ति नै सर्वश्रेष्ठ शक्ति हो। काम वास्तविकता हो, विचारहरू उपकरण हुन्। त्यसैगरी मानवीय क्रियाकलापमा जोड दिन्छ। प्रयोजनवादले चाहिँ मानवीय क्रियाकलापमा जोड दिन्छ।
संसार अझै अपूर्ण छ, यसको भविष्यको बारेमा अझै भन्न सकिँदैन। यो चाहिँ प्रयोजनवादको आधारहरू चाहिँ, दार्शनिक आधार चाहिँ यो रहेको थियो भने अब चाहिँ अर्को तेस्रो नम्बरमा, थर्ड नम्बरमा प्रयोजनवाद र शिक्षाको उद्देश्य, pragmatism and objectives of education. प्रयोजनवाद अनुसार शिक्षाको पूर्वनिर्धारित उद्देश्य हुँदैन र समाज परिवर्तन हुँदै जाँदा शिक्षाका उद्देश्यमा पनि परिवर्तन आउँछ। पूर्व निर्धारित उद्देश्यको विरोधमा शिक्षा आफ्नो मूल्य निर्धारण गर्न सक्षम बनाउनु, समस्याको पहिचान र समाधान क्षमताको विकास गर्नु, सामाजिक कुशलताको विकास गर्नु, वैज्ञानिक दृष्टिकोणको विकास गराउनु, अनुभवहरूको पुनर्निर्माण र पुनर्सङ्गठन गर्नु। यो चाहिँ उद्देश्यहरू चाहिँ रहेको थियो। वर्तमान समस्याको समाधान गर्ने खालको शिक्षाको उद्देश्य हुनुपर्छ। परिवर्तित सन्दर्भमा उपयोगी हुने खालका मूल्यहरू निर्धारण गर्न व्यक्तिलाई सक्षम बनाउने खालको शिक्षाको उद्देश्य हुनुपर्छ। आफ्नो जीवनमा देखा परेका समस्याको समाधान गर्ने क्षमताको विकास गराउने शिक्षाको उद्देश्य हुनुपर्दछ। सामाजिक कुशलताका लागि व्यक्तिको सामाजिक क्रियाकलापमा सहभागी हुन आवश्यक हुन्छ। शिक्षाले बालबालिकाहरूमा वैज्ञानिक दृष्टिकोणको विकास गराउनु पर्दछ। नयाँ परिस्थिति अनुसारको पुराना अनुभवहरूलाई पुनर्निर्माण र पुनर्सङ्गठन गर्ने काम शिक्षाले गर्नुपर्दछ। त्यसैगरी अर्को यहाँनिर टपिक रहेको छ प्रयोजनवाद र शैक्षिक प्रक्रिया, प्र्याग्मेटिजम एन्ड एजुकेटिभ प्रोसेस। प्रयोजनवादी शिक्षण प्रक्रियामा प्रयोग गर्न सकिने शिक्षण विधिहरू परियोजना विधि, समस्या समाधान विधि, प्रयोगात्मक विधि, छलफल विधि, शैक्षिक विधि, पुस्तकालय विधि, प्रयोगशाला विधि, अवलोकन विधि, गरेर सिक्ने विधि, वैज्ञानिक विधि, बाल केन्द्रित विधि। प्रयोजनवादी शैक्षिक प्रक्रियाको केन्द्रबिन्दु परियोजना विधि, प्रोजेक्ट मेथड हो। परियोजना विधिबाट शिक्षण गर्दा परिस्थिति प्रदान गर्ने, परियोजनाको छनौट, योजना बनाउने, कार्यान्वयन गर्ने, निष्कर्ष निकाल्ने, प्रतिवेदन तयार गर्ने जस्ता चरणहरू अपनाउनु पर्दछ। प्रयोजनवाद अनुसार सञ्चालन गर्नुपर्ने शैक्षिक प्रक्रियाहरू: गरेर सिक्ने प्रक्रिया, बाल केन्द्रित शैक्षिक प्रक्रिया, परियोजना विधिको प्रयोग, व्यक्तिगत भिन्नतामा आधारित शैक्षिक प्रक्रिया, क्रियाकलापमा आधारित शैक्षिक प्रक्रिया। यो चाहिँ पाँचवटा चाहिँ यसमा यो शैक्षिक प्रक्रियाहरू चाहिँ रहेका छन्। भने अर्को टपिक यहाँनिर चाहिँ रहेको छ प्रयोजनवाद र पाठ्यक्रम, प्र्याग्मेटिजम एन्ड करिकुलम। प्रयोजनवाद अनुसार पाठ्यक्रमले मानव जीवनका वर्तमान समस्याहरू र ती समस्याहरूको समाधानका उपायहरू बताई उपयोगितामूलक हुनुपर्दछ। बालकका चारवटा रुचिहरू संवाद, खोज, निर्माण र कला अनुसार पाठ्यक्रम निर्माण गर्नुपर्दछ। उपयोगिताको सिद्धान्त, सङ्गठनको सिद्धान्त, रुचिको सिद्धान्त, व्यावसायिक क्रियाकलाप वा अनुभवको सिद्धान्त। पाठ्यक्रम उपयोगी र व्यवहारिक खालको हुनुपर्छ, जसमा भाषा, स्वास्थ्य, विज्ञान, गणित, इतिहास जस्ता विषयहरू राखिनुपर्छ। पाठ्यक्रममा समावेश गरिने ज्ञान, सिप, सिकारुको जीवनसँग समन्वय कायम गराउन सक्ने हुनुपर्छ। बालबालिकाको रुचि अनुसार लेखाइ, पढाइ, हिसाब, हस्तकला, चित्रकला जस्ता विषयहरू पाठ्यक्रममा समावेश गर्नुपर्दछ। पाठ्यक्रमले सिकारुलाई भावी पेसा वा व्यवसायसँग सम्बन्धित क्रियाकलाप गर्न सहयोग गर्नुपर्छ। प्रयोजनवाद अनुसार विज्ञान, स्वास्थ्य, गणित, गृहविज्ञान, कृषि, इतिहास, भूगोल, प्राकृतिक विज्ञान जस्ता विषयहरू पाठ्यक्रममा राख्नुपर्छ। त्यसै गरी अर्को यहाँनिर टपिक रहेको छ 7 नम्बरमा, यो 6 नम्बरमा प्रयोजनवादी शिक्षामा शिक्षकको भूमिका, role of teacher in pragmatic education. प्रयोजनवादी अनुसार कक्षा कोठामा शिक्षकले पथ प्रदर्शक र सहयोगीको रूपमा भूमिका निर्वाह गर्नुपर्दछ। शिक्षकले कक्षा कोठामा समस्याको पहिचान र समस्या समाधानका लागि अनुकूल वातावरण सिर्जना गर्नुपर्दछ। शिक्षकले निर्देशक र असल मित्रको रूपमा भूमिका खेल्नु पर्दछ। नयाँ नयाँ विचार सिर्जना गर्न मद्दत गर्नु, विद्यार्थीको अनुभवलाई पूर्ण रूपमा उपयोगमा ल्याउनु, शैक्षिक योजनाको निर्माताको रूपमा भूमिका निर्वाह गर्नु, उपयुक्त शिक्षण सिकाइ वातावरणको निर्माणकर्ता, बालकको आवश्यकता र क्षमताको मूल्याङ्कनकर्ता, समूहको सदस्यको रूपमा काम गर्नु, सामाजिक उत्प्रेरकको रूपमा, पथ प्रदर्शक र सहायकको रूपमा, वैज्ञानिक दृष्टिकोणको विकास गर्नु, अन्वेषणात्मक भूमिका निर्वाह गर्नु, बाल स्वतन्त्रताको कदर गर्नु आदि। यो चाहिँ शिक्षकको भूमिका चाहिँ रहेको थियो भने अब चाहिँ यहाँनिर 7 नम्बरमा प्रयोजनवादमा विद्यार्थीको भूमिका, role of education in pragmatism. प्रयोजनवादी शिक्षामा सिकाइको केन्द्रबिन्दु बालकलाई मानिन्छ। विद्यार्थीले आफ्नो रुचि, अनुभव, क्रियाकलाप र उपयोगिताको आधारमा सिकाइ सिक्नुपर्दछ। रचनात्मक र गतिशील रूपमा सिकाइको आवश्यकता महसुस गर्नु, आवश्यकताका आधारमा क्रियाकलापको निदो गर्नु, विभिन्न तथ्यका आधारमा अनुभवलाई सङ्गठित गर्नु विद्यार्थीको भूमिका हुन्छ। सिकाइ प्रक्रियाको केन्द्रबिन्दु यो चाहिँ विद्यार्थी रहेछ, विद्यार्थी रहेको छ। विद्यार्थी सिकाइ प्रक्रियाको केन्द्रबिन्दु हो। त्यसै गरी अनुभवहरूको विकासकर्ता, सम्भावित मूल्यहरूको निर्माता, समस्याको कारण पत्ता लगाउनु विद्यार्थीको भूमिका, विद्यार्थी योजनाकर्ताको रूपमा, विद्यार्थी सिकाइ प्रक्रियाको निर्माता, आफ्नो पाठ्यक्रमको विकासकर्ता, शिक्षण सिकाइमा सक्रिय सहभागिता जनाउनु आदि। यो चाहिँ विद्यार्थीको प्रयोजनवादमा विद्यार्थीको भूमिका रहेको थियो भने अन्तिममा चाहिँ यहाँनिर चाहिँ यो प्रयोजनवादको शिक्षामा योगदान, contribution of pragmatism in education. शिक्षामा नयाँ वैज्ञानिक पद्धतिको विकास गर्नमा सहयोग गरेको छ। गरेर सिक्ने विधिलाई शिक्षा क्षेत्रमा सफल प्रयोग गरिएको छ। विद्यार्थीले उपयोगी शिक्षा मात्र दिनुपर्छ भन्ने धारणाको विकास भएको छ। शिक्षामा नयाँ नयाँ आविष्कार गर्न पाउने स्वतन्त्र क्रियाकलापको विकास भएको छ। समस्या समाधान परियोजना विधि र अन्य प्रयोगात्मक विधिहरू प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न थालिएको छ। एकीकृत पाठ्यक्रम निर्माणमा जोड दिएको छ। व्यवहारिक र उपयोगी शिक्षामा जोड दिएको छ। शैक्षिक प्रक्रियामा बालकेन्द्रित विधिको प्रयोग गर्न थालिएको छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको कुराहरू रहेका छन् भने म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।